यो हो बर्दघाट नगरपालिका र यो हो बर्दघाट नगरपालिकाको बस पार्क। यहीँ देख्न सक्नुहुन्छ बसहरू लाइनमा बसेको र यो लोकल गाडीहरू हुन्। यहाँबाट करिब करिब तपाईँ बुटवल र त्रिवेणी जान सक्नुहुन्छ। यहीँ पछाडि देख्न सक्नुहुन्छ एउटा सानो काउन्टर रहेको छ। नयाँ पुरानो गाडीहरू सबै यहाँ लाइनमा बसेका छन्। अब यहाँ कसको नम्बर आउनेछ र कहाँ कतिखेर जाने हो सबै यो काउन्टरले डिसाइड गर्ने हो। र अब आजको भिडियोमा म यहाँ बर्दघाटको बस पार्कदेखि लिएर हरकट्टासम्म जानेछु र यो बाटोको विस्तारको काम कस्तो हुँदैछ, निकै ढिला सुस्ता हुँदै थियो यो बाटोको, यो बर्दघाट बजारको, र अहिले चुनावको कारणले गर्दा एकदम तीव्र गतिले यहाँ एकदम बाटोको निर्माण कार्य हुँदैछ। र आज देखाउने छु विस्तारको काम कस्तो चल्दैछ, कहाँ कहाँ पिच हुँदैछ, कहाँ फाइनल पिच हुन बाँकी छ र कति ठाउँमा अझै पुल निर्माण हुँदैछ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु।
र आज हामी यही बर्दघाटको त्रिवेणी चोक बस पार्कदेखि आज हामी हरकट्टासम्म जानेछौँ। यही देख्न सकिन्छ माइक्रोहरू बुटवलसम्म जानको लागि, त्रिवेणीसम्म जानको लागि यहाँ लाइनमा बसेको। यहाँ पनि देख्न सकिन्छ काउन्टर। तर यदि तपाईँ पूर्व पश्चिम राजमार्ग पूर्व पश्चिम जाने सोचमा हुनुहुन्छ भने यहाँ चाहिँ टिकट काउन्टर छैन। त्यसको लागि चाहिँ अगाडिबाट टिकट काट्नुपर्ने हुन्छ। यो चाहिँ लोकलको लागि मात्र हो। यो सबै बुटवल जाने माइक्रो गाडीहरू मात्र हुन्। यदि तपाईँ काठमाडौँ जानु छ, नेपालगञ्ज जानु छ भने लङ टुरको गाडीहरू अगाडिबाट लाग्ने गर्दछ। र यो हो त्रिवेणी चोक, अर्थात् टिसिएन चोक पनि भन्ने गरिन्छ यसलाई। र यही अगाडिबाट लाग्ने गर्छ। काठमाडौँ जाने, पूर्व जाने गाडीहरू यहीँबाट लाग्ने गर्छ भने यता पश्चिम जाने गाडीहरू पनि लाग्ने गर्छ लाइन। र यहाँबाट दाउनेको उकालो सुरु हुन जान्छ, जुन कि शास्त्रीको बाटो। आज हामी दाउने नगई यहीँबाट हरकट्टासम्म जानेछौँ। यहाँ यस्तो देख्न सकिन्छ अहिले। यो चाहिँ बर्दघाटको त्रिवेणी चोकको बस पार्क भन्दा नि हुन्छ, तर यहाँको अवस्था हेर्दा यस्तो खाल्डो खुल्डो पानी जमेको देख्न सकिन्छ। र यहाँ पुलको काम धमाधम चल्दैछ, यहीँ अगाडि देख्न सकिन्छ। यहाँ चुनावले गर्दा होला एकदम काम भने धमाधम भएको देख्न सकिन्छ। सायद चुनावभन्दा अगाडि नै यो पुल बनिसकेर रेस्टिङ अवस्थामा हुनेछ जस्तो लाग्छ। अब हामी अगाडि हेर्नेछौँ कहाँ कहाँ पिच बन्दैछ, कति ठाउँमा फाइनल हुन बाँकी छ, सम्पूर्ण यही भिडियोमा देखाउने कोसिस गर्नेछु। यहाँ देख्न सकिन्छ दुई दुईटा मेसिनहरू लागेर यहाँ चाहिँ यो पुलको निर्माण हुँदैछ। एउटा पुल निर्माण भइसकेछ तर एकतर्फी मात्र खोलिएको छ, एकतर्फी यहाँ ब्लक गरेर राखिएछ। यहाँ चाहिँ मेसिनहरू उता काम गर्नको लागि। र अब केही दिनमै त्यो पुल पनि बनिसकेर सञ्चालनमा अवश्य नै आउनेछ। अहिले हामी बर्दघाटतर्फ अगाडि जाँदैछौँ र यस्तो छ, अहिले धमाधम काम हुँदैछ। र एकतर्फी मात्र बनिसकेको छ भने योतर्फ पिच हुने काम धमाधम हुँदैछ। यही देख्न सकिन्छ। यो कालोपत्रे सडक बनाउनको लागि साइड साइडमा गिट्टीहरू जुन छ त्यो मिलाउने काम हुँदैछ, यहाँ सम्याउने काम हुँदैछ। अबको केही दिनमै यहाँ पनि कालोपत्रे बाटो बनिसक्नेछ। आज चाहिँ फागुन महिनाको 11 गते एकदमै धमाधम काम भएको देख्न सकिन्छ। अगाडि उताबाट चाहिँ कालोपत्रे बाटो हुँदै बनाउँदै आएको हामी देख्न सकिन्छ अगाडि। अहिले हामी अगाडि बढ्दैछौँ र यहाँ देख्न सकिन्छ स्टक गरेर राखिएको त्यो कङ्क्रिटहरू, त्यो गिट्टी बालुवाहरू त्यहीँबाट नै फिल गरेर फिलिङ गर्ने ठाउँमा लैजाने गरेको देख्न सकिन्छ। र यस्तो छ। अब केही दिनमै बर्दघाट बजारको मुहान फेरिनेछ। एकदम पहिला यो बाटो एकदमै साँघुरो थियो, एक लाइनको मात्र थियो भनेपछि एउटा जाने र एउटा आउनको लागि मात्र भने अहिले बाटो छुट्याइएको छ, उता पनि बाटो छ, यता पनि बाटो छ। यो सहरी क्षेत्रमा चार चार लाइनको छ भने कुनै ठाउँमा 3 लाइनको र कुनै ठाउँमा दुई लाइनको पनि छ यो बुटवल नारायणघाट सडक खण्डमा। अब पहाडी क्षेत्रमा प्राय 3 लाइनको बाटो हो, तर एकदमै कुनै ठाउँमा साँघुरो छ भने 2 लाइनको पनि छ। र यहाँ देख्न सकिन्छ अहिले आउन जानको लागि निकै गाह्रो छ। यो जुन सडक विस्तार हुँदैछ, अहिले सडक निर्माण नभएको कारणले गर्दा यहाँ जुन स्थानीयहरू छन्, व्यवसायीहरू छन्, आफ्नो पसल अगाडि पार्किङ गर्नलाई नि अप्ठ्यारो हुँदैछ। निकै ढिला सुस्ताले बन्दै गरेको सडक हो यो बुटवल नारायणघाट सडक खण्ड। यो बर्दघाट बजार पनि निकै ढिला सुस्ता हो, तर अहिले चुनावी माहौलले गर्दा एकदम तीव्र गतिले काम भएको देख्न सकिन्छ। यहाँ देख्न सकिन्छ एकदमै व्यस्त बर्दघाट बजार। अबको केही दिनमै कालो पत्रे बाटो हुनेछ, त्यस पछाडि एकदम गाडी मोटरहरू सरर आउन जान मिल्छ। अब यो चुनावभन्दा अगाडि यस्तो काम हुँदैछ, चुनाव सकिए पछाडि फेरि यस्तै काम भइदियो भने यो बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर बन्नलाई टाइमै लाग्दैन। र दाउनेको कुरा आयो, दाउनेमा अझै पनि सास्ती नै छ। अझै पनि बुटवल नारायणघाट सडक खण्ड सबैभन्दा ध्यानमा खिचिएको ठाउँ हो दाउने। अझै पनि कहीँ कहीँ कुनै बेला जाम हुने गर्दछ। र यहाँ देख्न सकिन्छ एकदम कालो पत्रे बनाउनको लागि यहाँ अलकत्रा चाहिँ गाडीले बाटोमा हालेको देख्न सकिन्छ। सरर यस्तो सुरु सुरुमा यस्तो गराएर पछि चाहिँ यसमाथि ग्राभलहरू बल्ल छरेर अनि समाउने काम हुन्छ। बोलाउनु भयो के गरी यता देख्न सकिन्छ समाउने काम हुँदैछ। यता हाम्रो सर हुनुहुन्छ। अब यो आज कहाँसम्म कालो पत्रे हुने हो सबै आज हामी जानकारी लिनेछौँ।
के छ?
ओहो सर नमस्कार। हजुर सर।
के छ, कन्टिन्यू भयो?
हजुर भइसक्यो सर। अनि हजुरको
अब ये अब जाने, अब यति बाँकी छ कि
यति?
यति प्राइम बाँकी छ। अब
ए आज चाहिँ कहाँसम्म हुने हो सर यो?
यति प्राइम हान्ने हो, त्यसपछि यो 4-5 दिन पछि फेरि अब बल्ल यहाँ पिच हान्ने हो के अरे।
हजुर।
अब मेसिन सबै भएको यार।
ए भनेपछि चुनाव अगाडि नै दाउने जुन तिसेन चोकसम्म भइसक्छ कि हुँदैन सर?
यो हिसाबले गर्ने हो भने त हुन्छ के अरे। अब के गर्छ, यता नि काम छ, उता पनि काम छ।
त्यही त, अहिले काम त धमाधम भएको देख्न सकिन्छ।
घोडामा नि त अब अलिकति काम गरेर छोडिदिएको छ, उता नि गर्नै पऱ्यो। त्यही मेसिन छ, 4-5वटा छैन मेसिन।
हजुर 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 हजुर।
टोली त्यही टोली हो, टोली यही टोली छ।
अलि मेसिन कम्ती छ नि सर?
अब कता कता गर्ने हो नि र।
हजुर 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 हो हो।
अब यति गरिसकेपछि अलिकति मान्छेहरू पनि देख्छन्, 2-4 दिनपछि त अब यहाँ पिच सुरु भइहाल्छ।
हजुर हजुर। तर यसमाथि चाहिँ अहिले गाडी मोटरहरू लानलाई मिल्दैन नि सर एकदमै है।
ना ना, अहिले लानु मिल्दैन, मिल्दैन।
तर के कोचलाई के भन्नु है, लगेकै हुन्छन्।
अरे कुरै नगर न यार, सबै हाम्रो बानी नै नराम्रो।
ए सर चुनाव पछाडि चुनाव सकिए पछाडि पनि यस्तै काम भइदियो भने बुटवल नारायणघाट सडक खण्ड 114 किलोमिटर बन्नलाई टाइम लाग्दैन।
अहिले अझ बर्खामा दुःख पाउनन् के, बर्खामा दुःख पाउनन्।
हजुर। ए यसपालिको बर्खामा भनेपछि एकदम सरासर आउनु जान मिल्छ, एकदम राम्रो हो।
ठिक छ, ठिक छ, कहाँ मजाले। धेरै दुःख पाए, जनताले पनि दुःख पाउँछन्, हामीले पनि दुःख पाइन्छ यार।
हजुर हजुर एकदम।
गाडीवालाले कुरै बुझ्दैन, देखाइदेऊ के रे, के गर्ने अब, भन्दा भन्दा लिएर हिँडिदिन्छन् गाडी।
हजुर हजुर एकदम। हजुर एकदम। भनेपछि आज यहाँ
सानो गाडी र बसले बिगार्छ के।
हजुर यो अलिकति सवारी साधन हिँडिदियो भने नि कामलाई सुस्त हुन जान्छ।
अहिले होइन, यो सुके होइन, एकछिनपछि त हुन्छ, किनभने अब गर्मी मौसम छ, जाडो भएको टाइम लाग्छ भन्ने हो, सुकिहाल्छ,
हजुर हजुर हजुर। ए
धेरै बेर लाग्दैन कि यसमा।
हजुर
बर्खामा तिम्रो घामै लाग्दैन, लाग्दैन।
हजुर
2-3 दिन, अब 2-3 दिनसम्म नै सुकेको छैन के।
हजुर। ए यो घामले गर्दा?
अनि भूमिको लाइनमा गर्दाखेरि हेर यार,
हजुर हजुर। अनि सर यो कुनै कुनै ठाउँमा यस्तो रोड दबिएको छ, मैले त्यो जुन हस्पिटल अगाडि देखेँ त्यहाँ चाहिँ के कारणले हो दबिएको त्यो?
अब त्यो तिम्रो पहिला फिलिङ गर्ने बेलामा ढुङ्गाहरू पनि हाल्यो भने त्यो माटो जुन सफेसहरू यो राखेको थियो नि, त्यो दब्यो, जति दब्नु पर्ने दब्यो, अनि ढुङ्गाले अड्डा खा त्यहाँ।
हजुर हजुर हजुर। ए
सेम उ जस्तै हो क्या, खुर्सानी खोलाको पुल जस्तै हो।
भनेपछि त्यसलाई फेरि रिपेयर गर्ने होला?
पऱ्यो नि त, गर्नु पऱ्यो नि।
हजुर त्यहाँ अलिकति के बाइक आउँदा दुई पाङ्ग्रे सवारी साधन आउँदा एकतिर जान्छ त्यहाँ।
बाइक होइन तिम्रो त यही त हाम्रै अब यो मानव न ट्रक लोड गाडी ट्रकहरू आउँदाखेरि त्यो खाल्टोमा घचक्क भयो भने अन the spot main पट्टा भाँच्यो भने ठाउँको ठाउँ जाम हुन्छ।
हजुर हजुर हजुर। ए यस्तो है सर। भनेपछि एक दिनमा यो हजुर
जान्छ नि, थाहा हुन्न उनीहरूलाई। कति ठाउँमा हेर न कस्तो खाल्टो, पुरै बम्पिङ हाने।
हजुर हजुर हजुर।
अनि
भनेपछि सर यो एक दिनमा कति मिटरसम्म कालो पत्रे हुँदैछ?
आज लगभग तिम्रो यहाँबाट परू ब्याङ्कसम्म देखेको अरे, यो हाम्रो यो ग्लोबल ब्याङ्कबाट यहाँबाट त्यहाँ होला 150 मिटर होला, 150, 200 मिटर होला होइन त?
हजुर हजुर। करिब करिब 250-300 किलोमिटर मिटर, 200 मिटर जति होला। ए
ए 220-25 होला नि।
हजुर, 200-250 मिटर। एकदम राम्रो। भनेपछि एकदम कामले अहिले तीव्रता पाएको देखिन्छ।
यति अब यता पराम हान्ने हो, अब ढुक्क भइयो, न त अब ए धुलो उडा।
हजुर हजुर। भनेपछि अब यहाँ अहिले नभएर अब 2-3 दिनमा मात्र हुनेछ कालोपत्रे?
उताको काम भ्याएर त आउँछ।
ए अहिले काम चाहिँ उताबाट सुचारू छ, उताबाट हुँदै आउँदैछ।
मिसिन यताको उता लैसक्यो नि त घोडातिर
ए अहिले घोडामा हुँदैछ।
लग्यो नि त। अस्तिको मिसिन जुन त्यो अस्ति हामी आउँदाखेरि त्यो अर्को भाइ साथी पनि आएको थिए, तिमी आउँदाखेरि चलिरहेको थियो नि।
हजुर हजुर। ए हजुर हजुर। त्यो म भिडियोमा अगाडि देखाउनेछु कहाँसम्म कहाँ हुँदैछ। ए यताको काम छोडेर अहिले उता लैजाने।
उता पनि त अब कहाँ छोडिदिनु भएन।
अनि यो जुन सहरी क्षेत्र छ सबैभन्दा ढिला सुस्ता भएको यो ठाउँलाई छोडेर।
यो त अब यो सुन न, यो त कमसेकम यता नबने पनि कमसेकम हिँड्ने बाटो छ नि त, उताबाट सर्भिस लाइन छ नि यता।
हजुर छ। हजुर
उताको त मेन बाटै छ त, त्यही कारणले गर्दाखेरि उता धेरै फोर्स गर्नु परेको हो कि, किनकि यता त मजाले छिर्छ नि त गाडीहरू त, दुईवटा गाडी हिँड्छ।
एकदम हो। हजुर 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 एकदम।
अब मेन हाइवेमा अब बाटै बिग्रियो भने त कामै छैन।
हजुर काम छैन एकदम हो।
यो अस्ति भ्याइन्थ्यो यो परू ब्याङ्कसम्म, कलपोटले पुलले खाइदिन्छ कि टाइम।
हजुर हजुर ए
अब मिसिनले त सुनेको नाममा हाल्नु मिल्दैन, अब बिचरा लेबरहरूले बेलचार उठाएर हाल्नु पऱ्यो।
हजुर
अनि त्यो फेरि बिचराले हालिसकेपछि त्यसलाई फेरि रोलिङ गर्न टाइम लाग्छ।
हजुर ए हजुर ए
मिसिनले मिल्ने हाल्न पुग्दैन ठाउँ, त्यहाँ पानी जाने ठाउँ बनाउनु पऱ्यो, अनि त्यो ढाकेर गर्ने हो।
हो जानु पर्यो। हो हो। ए
न त अस्ति भ्याइन्थ्यो परू ब्याङ्कसम्म, के गर्ने, पुलले टाइम खाइदिन्छ के।
भ्याइन्छ नि हो एकदम।
त्यहीँ लन्डन ब्रिजमा आएर अस्ति चिसापानीमा हेर 1.5-2 घन्टा, 1.5 घन्टा त्यहाँ लगाइदिएपछि 1.5 घन्टामा कति काम हुन्छ होला आफै सोच न।
एकदम।
अनि तीव्र गतिले बढ्यो,
तर काम अहिले एकदम तीव्र गतिले भएको देख्न सकिन्छ, एकदम सही हो अहिले।
बढेकै राम्रो हो क्या यार। हामी पनि अब जनतालाई भन्दा भन्दा वाक्क दिक्क प्याक्क भइसक्यौँ, कुरै बुझ्दैनन्।
हजुर हजुर
यही बाटो धुलो उडाएन, त्यही बाटो गाडी हिँडिदिन्छन्।
हजुर।
छ त यार सर्भिस लाइन छ त यत्रो, यहाँबाट जाऊ।
सरलाई एउटा कुरा सोध्न मन लाग्यो कि यो जुन छ नि बिचमा यो फुल लगाउनको लागि कुनै ठाउँमा पातलो छ, कुनै ठाउँमा बाक्लो फराकिलो छ, किन?
यस्तो एरिया बाटो एरिया लाइन त्यही अब यसो कति छ गर्ने अहिले त सोध्नुपर्छ, मलाई पनि त्यति थाहा छैन।
मापदण्ड कति हो यो सडकको? ए भनेपछि कुनै ठाउँमा फराकिलो छ भने त्यो ठाउँमा चाहिँ त्यो फुल लगाउनलाई अलिकति फराकिलो बनाउने।
अब हाम्रो लाइन सेफ्टीको पऱ्यो, सकेसम्म हामीले फोकस।
हजुर। ए भनेपछि सबैको आफ्नो आफ्नो सेक्टर छ। हजुर। ए यो चाहिँ कुनै कुनै ठाउँमा भएको छैन भने मेसिनले त्यो हातले हाल्नुपर्छ।
यो अब भाइले हाल्दैन। हाम्रो भनेको दुर्घटना नहोस् भन्ने सोच हो कि दुर्घटना
हजुर। ए उद्देश्य सबैको त्यही हो।
होइन, लाइन अलग छ नि त, उनीहरूको यो लाइन छ, अब पिच गर्नेको अब लाइन यो अलग भएपछि तपाईँको वाल उठाउने अलग छ, ढलानवाला अलग छ, हाम्रो सेफ्टी छ।
हजुर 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 हजुर। सबैको आफ्नो आफ्नो।
हाम्रो कस्तो हुन्छ फेरि यो सेफ्टीको फेरि यो जाम भएको ठाउँमा खुलाउनु पऱ्यो, मेन फोकस पहिला हाम्रो त्यहाँ हुन्छ, फ्ल्यागम्यान पहिला पुलिसभन्दा पहिला हामी हुन्छ।
हजुर हजुर। ए हजुर।
जब हामीले अब गर्न सकेन भनेपछि बल्ल अनि पुलिससँग सहयोग माग्ने हो।
ए
फेरि अनि खाल्टाखुल्टी छ भने मेन्टेनेन्स पनि गर्नु पऱ्यो, अनि कहीँ अब सेफ्टी लाउनु छ भने सेफ्टी पनि लाउनु पऱ्यो।
हजुर हजुर
तिनवटा काम हुन्छ क्या हाम्रो।
हजुर हजुर हजुर। ए
अरू अर्को आफ्नो लाइन हुन्छ, जस्तै अब यिनको यही लाइन भयो, उसलाई मतलबै हुन्न अरू, हो कि होइन?
हजुर हजुर
उनीहरू भ्याइयो गए। अनि अब तिम्रो ढलानतिर काम गर्ने आफ्नो काम दिन्छ नि, भ्याइयो गए।
हजुर।
हाम्रो त मिल्दैन हेर, रात बिरात नि फोन आयो, राति पनि फोन आयो भने जानुपर्छ।
ए सबैको आफ्नो काम हुन्छ, जानुपर्छ।
अब वान वेनिर गाडी बिग्रेपछि तनाव भयो, त्यही कारणले गर्दाखेरि हामी त मोबाइल स्विच अफ गर्न नि मिल्दैन क्या, 24 आवरै अन हुनुपर्छ हाम्रो।
हजुर त्यो झन् तनाव हुन्छ। ए हो यस्तो है।
के गर्ने त अब सेफ्टीको जागिर खाइसकेपछि घरबाईको जागिर हो, ठिक छ होइन?
हजुर ल हुन्छ सर, हुन्छ हस्। एकदम राम्रो जानकारी दिनुभयो, धन्यवाद।
सरले एकदमै राम्रो जानकारी दिनुभयो। सबैको आफ्नो आफ्नो सेक्टर हुँदो रहेछ, उहाँ चाहिँ सेफ्टीमा पर्नुभयो। अब यो अहिले भर्खरै चाहिँ कालो अलकत्रा छरिएको छ। अब यहाँ चाहिँ 2-4 दिनमा बल्ल यहाँ कालो पत्र हुनेछ। अहिले चाहिँ छरेर यत्तिकै राख्ने। अझै पनि धेरै काम देखिन्छ। यस्तो छ।
यो एक दिनमा 200 मिटर जति कम्तीमा कालोपत्रे हुँदैछ। अब आज चाहिँ यहीँदेखि नै हो कालोपत्रे, यो जुन अलकत्रा छरेको यहाँदेखि लिएर बर्दघाट चोकसम्म। अब यता चाहिँ कालोपत्रे भइसकेको छ। यहीँदेखि देख्न सकिन्छ दोहोरो पिच। यो चाहिँ अन्तिम चरणको कालोपत्रे बाटो बनिसकेको छ, एकदमै राम्रो। यहाँ नै देख्न सकिन्छ अझै एक लेयर अझै छ, एकदमै हो यस्तो राम्रो। अहिले यो यस्तै नै हुनेछ। यो बुटवल नारायणघाट सडक खण्ड जुन जुन ठाउँमा आरसिसी बनाउनु पर्नेछ त्यो आरसिसी नै हुन्छ। कालोपत्रे बनाउने ठाउँमा यस्तै नै फराकिलो चार लाइनको बाटो हुनेछ। कुनै ठाउँमा 4 लाइन, कुनै ठाउँमा 3 लाइनको बाटो हुनेछ। एकदमै राम्रो। हामी बर्दघाट बजारलाई छोडेर बिस्तारै हामी अगाडि बढ्दैछौँ। यस्तो तर यो सवारी साधनहरू प्राय ब्याङ्क अगाडि नै देख्न सकिन्छ धेरै। के भन्न चाहन्छु भन्दा ब्याङ्क जुन ठाउँमा अवस्थित छ त्यो ठाउँमा चाहिँ पार्किङ हुनु अति आवश्यक छ। किन सवारी साधनहरू विशेष गरी सडकमै ब्याङ्क अगाडि नै उभिएको देख्न सकिन्छ हामीले। त्यसैले अब ब्याङ्क चाहिँ ठाउँ ठाउँमा गल्लीमा हाइवेको छेउमा नहुँदा नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब हामी अगाडि जाँदैछौँ। यो हो चिसापानी चोक, जुन कि यहाँबाट नेपालको बोर्डर महेशपुर पनि जान सकिन्छ। र यो लाइनको बाटो अब यहाँदेखि पनि एकदम विस्तार भइसकेछ, विस्तार भइसकेर सुचारू अवस्थामा नि आइसकेको छ। तर कतिपय सवारी साधनहरू चालक ड्राइभरहरूलाई थाहा छैन, अझै पनि एउटै लाइनमा हिँड्ने गरेको देख्न सकिन्छ। तर यो लाइन पनि अहिले विस्तार भइसकेर सुचारू भइसक्यो। जो जसलाई थाहा छैन यो भिडियो मार्फत थाहा हुँदैछ भने अब यहाँदेखि यही बाटो हिँड्नु होला, राम्रो छ एकदमै। र यही ठाउँ हो, अलिकति बाटो दबिएको छ एकदम, दुई पाङ्ग्रा जुन हिँडिएको छ त्यही नै एकदम खाल्डो भइसकेको छ। त्यहाँ अलि दुई पाङ्ग्रा सवारी साधनलाई विशेष गरी अलिकति डर छ। त्यहाँ हिँडाले भने एकतिर अर्कोतिर बाङ्गेर जान्छ, त्यसले गर्दा सुस्त गतिमा चलाउनु होला। यहाँ चाहिँ चिसापानी अस्पताल देख्न सकिन्छ। यहाँबाट चाहिँ गाडीहरू यताबाट आउने गर्छन् त कोही सिधै जाने गर्छन्। र यस्तो आउन जानेले गर्दा अलि विशेष गरी दुर्घटना हुने गर्दछ। किन मान्छेहरूलाई सवारी साधनहरूलाई थाहा हुँदैन कता जाने, र जो हिँड्ने हुन्छन् पैदल यात्री उनीहरूलाई पनि थाहा हुँदैन यो गाडी कता जाने हो भनेर। त्यसले गर्दा अलि दुर्घटनाको जोखिम हुन जान्छ। एकदमै राम्रो। यस्तै कालोपत्रे बाटो भइदियो भने सवारी साधन यातायात दुवानी एक ठाउँबाट अर्को ठाउँमा जान निकै सहज हुन जान्छ। एकदमै राम्रो। यहाँ कोही उताबाट जाँदैछन् सवारी साधन भने कोही आउँदैछन्। अझै पनि यो सडक खण्डमा कहीँ पनि हामीले मार्किङहरू गरेको देखिन्न, न कहीँ जेब्रा क्रस छ, न त कहीँ व्हाइट लाइनको पार्किङ, न त येल्लो लाइनको, न त कहीँ केही अहिले लाइनहरू छैन। किन अहिले विस्तारको काम तीव्र गतिमा भएको देख्न सकिन्छ। एकदमै राम्रो। र यहीँ देख्न सकिन्छ एउटा ट्र्याक्टर बिचमै बिग्रिसकेको छ, आधी यता त आधी यता, यस्तो हुन्छ। र यहाँ बर्खायाममा विशेष गरी यहीँबाट बाढी पहिरो आउने गर्दछ, किन यो ठाउँ एकदमै होचो छ। होचोले गर्दा यहाँबाट खोला छ माथि, खोलाबाट पानी पुरै बगेर यहीँ नै पुरा आउने गर्छ। यो कम घुँडासम्म पानी प्राय बर्खायाममा हुने गर्छ। सवारी साधन आउन जानलाई निकै गाह्रो हुन जान्छ बर्खायाममा। त्यसको लागि सम्बन्धित निकायसम्म यो भिडियो जाओस् र कसरी त्यसलाई रोकथाम गर्नुपर्ने हो, रोकथाम गर्नु अति आवश्यक छ बर्खायाम आउनुभन्दा अगाडि नै। यहाँ चाहिँ कुनै ठाउँमा देख्न सकिन्छ एकदमै फराकिलो छ यो फुल लगाउनको लागि यो जुन बनाइएको यो भने कुनै ठाउँमा एकदमै पातलो छ। किन होला म पनि बुझ्न सकिनँ, किन सडकको यो चौडाइको मापदण्ड एउटै हो उता पनि यता पनि, तर कुनै ठाउँमा त्यो फुल लगाउनको लागि बनाइएको त्यो एकदमै पातलो छ, कुनै ठाउँमा एकदमै चौडा छ। किन होला कसैलाई थाहा छ भने कमेन्ट्स अवश्य गरिदिनु होला। अहिले हामी ध्रुवटोल आइपुग्यौँ। अगाडिको ध्रुवटोल अर्थात् भानु चोक भुताहा चोक हो। हामी भुताहा चोक आइपुग्न लाग्यौँ। अझै पनि धेरै कामहरू बाँकी छ। अझै यहाँ जुन बिचमा बनाइएछ फुल लगाउनको लागि, त्यहाँ फुल लगाएर सिँचाइ गर्नको लागि पानीको व्यवस्थै छैन भनेपछि त्यो फुल लगाएर मात्र काम भएन। फुल लगाउनको लागि त्यहाँ पानीको पनि सिँचाइ गर्नको लागि व्यवस्था हुनुपर्ने हो। यदि विदेशमा हेर्ने हो भने फुल हुन्छ, फुलमै त्यहाँ पाइपिङ सिस्टम हुन्छ, पानी अटोमेटिक पाइपबाट पानी जाने गर्छ। तर यहाँ हाम्रो नेपालमा के किसिमले बनाएको हो, या त यो फुल लगाउनको लागि पानीको सिँचाइ नहुँदा नबनाएको भए हुन्थ्यो, तर किन होला यस्तो? अब यहाँ कसले पानी हाल्न आउँछ यो फुल लगाइसके पछाडि? कोही आउँदैन। मान्छेहरू आफ्नो घरको आँगनमा भएको फुलमा त पानी हाल्दैनन्, यहाँ रोडमा भएको फुलमा पानी हाल्न को आउँछ? एकदमै राम्रो। यता बाटो फराकिलो छ र राम्रो पनि छ, सहजै यात्रा गर्न सकिन्छ। र यो बाटो बुटवल हुँदै पश्चिम र बुटवलबाटै पोखरा जान सकिन्छ। यस्तो राम्रो छ यहाँ अहिले। कुनै ठाउँमा फराकिलो देखिँदैछ भने कुनै ठाउँमा साँघुरो देख्दैछ। अहिले बरहाटमा काम स्थगित गरेर अब सबै मेसिनहरू सबै घोडामा लगेको हाम्रो सरले जानकारी दिनुभयो। अब एकतिरको काम हुँदैछ, त्यो कामलाई छोडेर अन्ततिर लाने, ल्याउन जान, ल्याउने लैजानलाई त्यो समय पनि बर्बाद, डुवानी खर्च पनि बर्बाद। बरु एकतिरको काम भ्याएर अर्कोतिर गरेको भए सजिलो हुन जान्थ्यो। तर हाम्रो नेपालमा मेसिनरी सामानहरू अलिक कम्ती भएको कारणले गर्दा ढिला सुस्ताले बन्दै गरेको देख्न सकिन्छ। दाउने सडक खण्ड अझै पनि जोखिमपूर्णै छ, अझै पनि धेरै सास्ती नै छ। अहिले पनि दिनदिनै जाम हुने नै गर्छ त्यहाँ। तर बर्खायाम आउनुभन्दा अगाडि नै दाउने सडक खण्ड बनिदियो भने एकदमै सहज हुनेछ। अन्यथा योपालिको आउने 2084 को बर्खायाम पनि एकदमै सास्ती हुनेछ। एकदमै राम्रो। र यो हो तिलकपुर, तिलकपुर चोक, सानो चोक हो। र यो अलकत्राको गाडी पनि अब घोडातिर लागिसकेको छ। अब उतैतिर काम हुँदैछ धमाधम। अहिले चुनावको माहौल छ, काम चारैतिर तीव्र गतिमा गर्नु छ। चुनाव पछाडि पनि यस्तै काम भइदियो भने बुटवल नारायणघाट सडक खण्ड मात्र नभई अन्य धेरै ठाउँमा यस्तो विस्तारको काम चाँडै नै सकिने छ। र अब हामी बाँसा चोक आइपुग्न लाग्यौँ। र यो हो बाँसा चोक। यतातिर अझै पनि यहाँ लाइनको काम बाँकी नै छ। पुरानो लाइनको तारलाई नयाँ पोलमा सार्ने हो, तर कहिले हो त्यो चाहिँ अलि समय नै लाग्छ। अझ यहाँ सर्भिस रोड बनाउन बाँकी नै छ। यहाँ देख्न सकिन्छ खनेको सर्भिस रोडको लागि। कुनै बेला यस्तो एकदमै राम्रो यस्तो सर्भिस रोडमा पार्किङ गर्नु भनेको सेफ पनि हो र राम्रो पनि हो। यो रोडमा हाइवेमा उभ्याउनु भन्दा त छेउमा सर्भिस रोडमा उभ्याउनु एकदमै राम्रो। र छेउछेउमा देख्न सकिन्छ अहिले ग्राभलहरू राखेको त्यो सर्भिस रोड बनाउनको लागि एकदमै। र यहाँबाट पनि फाइनल पिच भइसकेको छ अगाडिसम्म। यहीँ देख्न सकिन्छ अलिकति भर्खर नयाँ बनेको कालो पत्रे नयाँ नयाँ जस्तो देखिँदैछ। र यहाँ पुल एउटा नयाँ पुल हो भने एउटा पुरानो पुल हो। एउटा पुरानो पुललाई पुनर्निर्माण गरियो भने यो चाहिँ नयाँ पुल हो। अझै पनि धेरै चालकहरू झुक्किने गर्छन् कि यो लाइनको बाटो अहिले पनि विस्तार सुचारू छ कि छैन भनेर। तर यो बाटो पनि अहिले विस्तार सुचारू भइसकेको छ। यही बाटो नै आउन जान सकिन्छ। धेरै सवारी साधन एउटै लाइनमा जाने गर्छन्, त्यस्तो नजानु होला, किन अहिले बाटो फराकिलो भएको कारणले गर्दा आउने जाने सवारी साधनहरू एकदम तीव्र गतिले आउने गर्छन्। त्यसले गर्दा आफ्नो रुटमा हिँड्नु होला। र यहाँ छेउछेउमा देख्न सकिन्छ पुरै ग्राभल हालेको। अब यसलाई सम्याएर सर्भिस रोड बनाउने काम हुन्छ। र अहिले हामी हरकट्टा आइपुग्यौँ। यो हो हरकट्टा चोक। र यहीँ अहिले यो सर्भिस रोड बनाउनको लागि यस्तो गिट्टीहरू, माटोहरू, कङ्क्रिटहरू हालेर अब यसलाई सम्याउने काम हुन्छ। त्यस पछाडि यहीँ फेरि सर्भिस रोड बन्नेछ र बाटो अझै फराकिलो हुनेछ। र आशा गर्छु हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।